समयको कुरा हो, वैवस्वत मनुको सन्तान थिएन, नहुनाको कारणले गर्दाखेरिमा वशिष्ठ ऋषिलाई मुख्य गुरु बनाएर उहाँले त्यहाँ सन्तान प्राप्तिको लागिमा मित्रावरुणको यज्ञ गर्नुभयो। मित्रावरुणको यज्ञ गर्दाखेरिमा त्यहाँबाट समय चल्दै चल्दै जाँदाखेरिमा त के भएछ भनेदेखि वैवस्वत नाम गरेको मनुकी पत्नीले गएर होतालाई गएर हवन गर्ने ठाउँमा, मन्त्र पढ्ने ठाउँमा गएर गुरुलाई के भनिछन् भनेदेखि छोरो पाउने भनेर गरेको यज्ञ उनले गएर सुटुक्क गएर कानमा के भनिछन् भनेदेखि, ए गुरु, हाम्रो श्रीमानलाई छोरो चाहिएको छ, छोरो नभई भएन, छोरोको छोरो भनेर मुर्छा परिरहेछन्, तर मलाई छोरो होइन, मलाई छोरी चाहिएको छ। तपाईँलाई बरु यसो बिदाईको दिनमा दक्षिणा बढाइदिउँला अलिअलि, मेरो तर्फबाट छुट्टै दिउँला, बरु छोरी पाउने यज्ञ गरिदिन पर्यो भनेर सुटुक्क गएर कानमा।